नमस्कार साथीहरू, आज हामीले कर्मचारी व्यवस्थापनका पक्षहरूको बारेमा जान्नेछौँ। व्यवस्थापनमा कुन कुन तत्त्वहरू, कुन कुन कामहरू हुन्छन् त, कसरी व्यवस्थापन हुन्छ भन्ने बारेमा हामीले आज केही जानकारी लिनेछौँ। व्यवस्थापनका पक्षमा भर्ना, छनोट, नियुक्ति, पदस्थापना, सामाजिकीकरण र उपयोग गरेर कतिवटा छन्? छवटा छन् हैन। छवटाको बारेमा हामीले केही जान्नेछौँ आज। अनि पहिला सुरुमा भर्ना भनेको के हो त? भर्ना भनेको सङ्गठनमा रिक्त पदका लागि योग्य उम्मेदवारहरूको खोज, आकर्षण र आवेदन सूची तयार गर्ने प्रक्रिया हो। के गर्ने त भन्दा सङ्गठनलाई आवश्यक पर्ने कर्मचारीहरूमा हुनुपर्ने योग्यताहरू के के छन् तिनीहरू निर्धारण योजना गरेर तिनीहरू निर्धारण गरी योजना अनुरूप उनीहरूलाई खोज्ने, आकर्षण गर्ने र आवेदन सूची तयार गर्ने प्रक्रिया हो। जस्तै लोकसेवा आयोगले के गर्छ त भन्दा रिक्त भएका पदहरू पूर्ति गर्नका लागि के गर्छ? के गर्छ त भन्दा आवेदन खुलाउँछ। आकर्षित, अब जो योग्यता पुगेका छन् उनीहरू आकर्षित हुन्छन्। उद्देश्य के हो त भर्नाको? योग्य, सक्षम र इमान्दार व्यक्तिहरूलाई आवेदन दिन प्रेरित गर्ने। हजुर जस्तै योग्य, सक्षम र इमान्दार व्यक्तिलाई आवेदन दिन प्रेरित गर्ने। अनि कम्पनीका रिक्त स्थानलाई समयमा नै पूर्ति गर्ने, काममा प्रभावकारिता वृद्धि गर्ने, त्यो त भइ नै हाल्यो। अनि आवेदनका प्रकारहरू के के छन्? भर्नाका प्रकारहरू आन्तरिक र बाह्य। आन्तरिक भनेको सङ्गठनभित्रैबाट गर्ने, जस्तै पदोन्नति, स्थानान्तरणद्वारा सङ्गठनभित्रैका कर्मचारीहरूबाट परिपूर्ति गर्नेलाई आन्तरिक भर्ना भनिन्छ। बाह्य भर्ना भनेको विज्ञापन, सिफारिस, रोजगारी मेला, वेबसाइटबाट भर्ना लिने। बाहिरी कर्मचारीहरू, बाहिरी योग्य व्यक्तिहरूलाई सङ्गठनमा भित्राइन्छ भने त्यो बाह्य भर्ना भयो। आफ्नो सङ्गठनभन्दा बाहिर हुने भयो। अर्को सङ्गठनको आयो भने पनि बाह्य नै हुने भयो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमा किन आवश्यक छ त भनेको छ यहाँ। अनि छनोट भनेको के हो भन्दाखेरि अब आवेदन दिएका कर्मचारीहरूबाट अब आफ्नो पोस्टका लागि कुन योग्य, अति योग्य छ, उपयुक्त छ, त्यसलाई छान्ने काम हो। छनोट भन्नाले भर्ना प्रक्रियाबाट प्राप्त आवेदकहरूमध्ये योग्य र उपयुक्त उम्मेदवारलाई छनोट गर्ने प्रक्रिया। योग्य र उपयुक्त उम्मेदवारलाई छान्ने प्रक्रिया नै के हो त? छनोट हो, सेलेक्सन। जस्तै हामीले लोकसेवा आयोगकै उदाहरण दिउँ न। लोकसेवा आयोगमा पहिला विज्ञापन खुलाउँछ हैन, अनि हामीले आवेदन दिन्छौँ, त्यहाँसम्म काम भर्ना भयो। छनोट भनेको हामीले प्रथम पत्र दिन्छौँ, दोस्रो पत्र दिन्छौँ, अनि इन्टरभ्यू दिन्छौँ। तिन तहमा हाम्रो छनोट हुन्छ। अनि प्रक्रिया के हो त भन्दाखेरि आवेदन छान्ने, लिखित परीक्षा, अन्तर्वार्ता, सिप र स्वास्थ्य परीक्षण, अन्तिम छनोट सूची तयार गर्ने। अनि छनोट र भर्ना बीच फरक के हो त भन्ने कुरा त अब छनोट भनेको भर्ना भनेको आकर्षित गर्ने काम भयो, छनोट भनेको छानेर उनीहरूलाई पदमा पदस्थापना गर्ने काम हो। अब भर्नाका लागि विज्ञापन प्रचार गरिन्छ, आवेदन सङ्कलन गरिन्छ भनेपछि छनौटका लागि परीक्षा गरिन्छ, अन्तर्वार्ता गरिन्छ। त्यस्तै भर्ना सबैले हुन पाए हैन, छनौट चाहिँ केही मात्र हुन्छन्। नियुक्तिबारे जानौँ अब। नियुक्ति भनेको के हो त? नियुक्ति भन्नाले योग्य, दक्ष र आवश्यकता अनुसारको उम्मेदवारलाई सङ्गठनमा पदपूर्तिका लागि आकर्षण, छनोट र नियुक्ति गर्ने प्रक्रिया हो। के हो त भन्दा दक्ष र आवश्यक उम्मेदवारलाई पदपूर्तिका लागि छनोट र नियुक्ति दिने, पदभार ग्रहण गर्ने नियुक्ति हो। उद्देश्य के हो त भन्दा सङ्गठनको मानव संसाधन आवश्यकतालाई पुरा गर्नु, योग्य र दक्ष जनशक्ति प्राप्त गर्नु, कार्यदक्षता र उत्पादकत्व बढाउनु। के भन्दा पहिला त अब रिक्त पदलाई पूर्ति गर्न पर्यो, उद्देश्य हो नि त त्यो। अनि योग्य र दक्ष जनशक्ति प्राप्त गर्ने हो। त्यस्तै के गर्ने त भन्दा लक्ष्य प्राप्त गर्ने अनि कार्यक्षमता र उत्पादकत्व बढाउने पनि यसको उद्देश्य हुन्छ। अनि प्रकार के के छन् त नियुक्तिका भन्दाखेरि सङ्गठनभित्रकै कर्मचारीद्वारा नियुक्ति र सङ्गठन बाहिरका कर्मचारीद्वारा नियुक्ति, छनोट नियुक्ति। त्यस पछाडि नियुक्ति गर्ने प्रक्रिया के के छन्? अब आन्तरिकबाट नियुक्ति गर्ने हेरौँ है पहिला। आन्तरिक नियुक्ति कसरी गरिन्छ भन्दा सङ्गठनभित्रकै कर्मचारीबाट पदपूर्ति हुन्छ। उदाहरणका लागि स्थानान्तरण, पदोन्नति। फाइदा के हुन्छ त भन्दाखेरि अनुभव भएको जनशक्ति आउँछ, लागत कम हुन्छ, द्वन्द्व कम हुन्छ, समावेशिता हुन्छ। अनि बाह्य नियुक्तिबाट के हुन्छ त भन्दा बाहिरका उम्मेदवारहरूबाट पदपूर्ति हुन्छ। उदाहरणका लागि विज्ञापन, रोजगारी मेलाको माध्यम, एजेन्ट मार्फत, हैन। अनि फाइदा के हुन्छ त भन्दा नयाँ विचार र सिप भएका व्यक्तिको आगमन हुन्छ, प्रतिस्पर्धा हुन्छ। नियुक्ति गर्ने प्रक्रियाहरूको बारेमा बुझौँ। पहिला सुरुमा मानव संसाधनका आवश्यकता पहिचान गर्ने, पद विवरण तयार गर्ने, विज्ञापन र सूचना प्रकाशन, दस्तखत सङ्कलन, छनोट, नियुक्ति पत्र प्रदान। छनोट गरेपछि बल्ल नियुक्ति हुने हो। पदोन्नति, प्रमोसन भनेको के हो? हामी सुनिरहेको हुन्छौँ प्रमोसन, प्रमोसन भयो रे, फलानाको त प्रमोसन भयो रे भन्ने सुनिन्छ नि। त्यो के रहेछ त बुझौँ। पदोन्नति भन्नाले कर्मचारीलाई उच्च तहको पद, जिम्मेवारी र पारिश्रमिक प्रदान गर्ने प्रक्रिया हो। पदोन्नति भनेको जुन पदमा अहिले काम गरिरहेको छ त्योभन्दा उपल्लो पदमा कार्यभार ग्रहण, कार्यभार पाउनु, सेवा सुविधा पाउनु, पारिश्रमिक पाउने प्रक्रिया हो। उद्देश्य के हो त? पदोन्नति किन आवश्यक छ त? के उद्देश्यले पदोन्नति गरिन्छ भन्दा दक्ष र इमान्दार कर्मचारीलाई प्रोत्साहन दिन अनि सङ्गठनमा प्रेरणा र निष्ठा बनाउनु, दक्ष जनशक्तिलाई दीर्घकालसम्म कायम राख्नु अनि द्वन्द्व न्यूनीकरण गर्नु अनि उत्प्रेरणा प्रदान गर्नु कर्मचारीमा। जस्तै आज खरिदारमा नाम निकालेर जागिर खाइरहेको मान्छे अब मैले निरन्तर सेवा गरेँ भने सुब्बा हुन्छु, अझ बढुवा भएर अधिकृत हुन्छु भन्ने त्यो आशा अभिलाषाले निरन्तर रूपमा काम गरिरहेको हुन्छ, हैन। त्यसैले पदोन्नति आवश्यक छ के, त्यो उद्देश्य हो त्यसको, उत्प्रेरणा दिने उद्देश्य हुन्छ। प्रकार के छ त? मेरिट आधारमा पदोन्नति, कार्यदक्षता, कार्यक्षमता, प्रदर्शनका आधारमा जो योग्य छ उसैलाई के गरिन्छ त भन्दा माथि पदोन्नति गरिन्छ मेरिट आधारमा। अनि वरिष्ठताका आधारमा पदोन्नति भनेको जसको सेवा वर्षका आधारमा, जसले बढी वर्ष सेवा गरेको छ, योग्य होस् या नहोस्, उसले बढी वर्ष सेवा गरेको छ भने पदोन्नति हुने अधिकार उसको हो भनेर निर्धारण गरिन्छ। अनि मिश्रित आधार, जस्तै मेरिट र वरिष्ठता दुवैको संयोजन, जस्तै दुवै एङ्गलबाट हेरिन्छ, दुवै एङ्गलबाट हेर्दाखेरि जुन उपयुक्त हुन्छ त्यही नै छनौट गरिन्छ, त्यही व्यक्ति छनौट गरिन्छ। अनि पदोन्नति प्रक्रिया के के छ त? पदोन्नति नीति र मापदण्ड निर्धारण। पहिला कसरी कुन प्रकारको पदोन्नति गर्ने हो भनेर मापदण्ड निर्धारण गर्ने, योग्य कर्मचारीको सूची तयार गर्ने, त्यो मापदण्डभित्र पर्ने कर्मचारीहरू कुन कुन हुन् त भनेर त्यसको सूची तयार गर्नु पर्यो अनि उनीहरूको मूल्याङ्कन गर्नु पर्यो अनि अन्तिम निर्णय र सूचना प्रकाशित गर्नु पर्यो, पदोन्नति कार्यान्वयन गर्नु पर्यो। त्यस्तै नियुक्ति र पदोन्नतिको महत्त्व के के छ त, हैन, किन आवश्यक छ, किन महत्त्व बढिरहेछ भन्ने कुरा जानौँ। सङ्गठनमा योग्य जनशक्ति सुनिश्चित गर्नु, कर्मचारीमा प्रेरणा र सन्तुष्टि बढाउनु, सङ्गठनको लक्ष्य प्रभावकारी रूपमा प्राप्त गर्नु, श्रम विवाद र कर्मचारी पलायन कम गर्नु। विशेष त अब पदोन्नति नियुक्ति जे भने नि मानव संसाधनसँग जोडिएको विषय हो। मानव संसाधनलाई उत्प्रेरणा दिन, सन्तुष्टि दिन अनि श्रम विवाद, कर्मचारी पलायन कम गर्न, सङ्गठनको लक्ष्य प्रभावकारी रूपमा प्राप्त गर्नु होइन, गर्नका लागि होइन गर्नु महत्त्व। अनि सङ्गठनमा योग्य जनशक्ति सुनिश्चित गर्नु। जस्तै मान्छेले सेवा सुविधा आफ्नो योग्यता अनुसार पद पाएन, आफूले खर्चिएको समय र श्रमको कदर भएन भने के हुन्छ त भन्दा असन्तुष्ट हुन्छ। तर पदोन्नतिले उसलाई सन्तुष्टि वृद्धि गर्छ भनेर यो अति महत्त्वपूर्ण छ। असन्तुष्ट कर्मचारीलाई सन्तुष्ट बनाउने एउटा माध्यम पनि पदोन्नति हो। पदको उन्नति, उन्नति भनेको माथि जाने। अब हामीले पढौँ पदस्थापनाको बारेमा। पदस्थापना भनेको के हो त? नियुक्ति भने नि एउटै हो, पदस्थापना भने नि एउटै हो, के हो के हो जस्तो लाग्छ नि। अब पढौँ। पदस्थापना भन्नाले चयन नियुक्ति पछिको कर्मचारीलाई उसको योग्यता, क्षमता, अनुभव र सङ्गठनको आवश्यकता अनुसार के के चाहियो? योग्यता, क्षमता, अनुभव र सङ्गठनको आवश्यकता। अब सङ्गठनको आवश्यकता छैन भने नि हुने भएन होइन। अब योग्यता छैन भने नि अब भएन, क्षमता नि चाहियो, अनुभव पनि चाहियो। योग्यता, क्षमता, अनुभव व्यक्तिमा हुनु पर्यो अनि आवश्यकता सङ्गठनमा हुनु पर्यो। योग्यता, क्षमता, अनुभव र सङ्गठनको आवश्यकता अनुसार उचित स्थान र पदमा राख्ने के हो त? प्रक्रिया हो। पदस्थापना भन्नाले चयन र नियुक्तिपछि कर्मचारीलाई उसको योग्यता, क्षमता, अनुभव र सङ्गठनको आवश्यकता अनुसार उचित स्थान वा पदमा राख्ने प्रक्रिया हो। यसलाई right person in right job भन्ने सिद्धान्तमा आधारित गरिन्छ। उद्देश्य के हो त यसको भन्दा कर्मचारीलाई योग्य पदमा राखी कार्यक्षमता बढाउनु, सङ्गठनको आवश्यकता र कर्मचारीको सिपबीच मिलान गर्नु, नयाँ कर्मचारीलाई कार्य वातावरणमा अभ्यस्त गराउनु, कर्मचारीको मनोबल र सन्तुष्टि कायम गर्नु। पदस्थापनाको के हुन्छ त? मूल उद्देश्य हुन्छ। पदस्थापन प्रक्रियाहरू कसरी हुन्छ र पदस्थापन कसरी गरिन्छ त्यो बारेमा पनि केही जानौँ। चयन प्रक्रिया समाप्त, योग्य उम्मेदवारलाई छनोट गर्ने, कार्यस्थल र पद तोक्ने, विभाग, शाखा, स्थान निर्धारण गर्ने, कार्य जिम्मेवारी स्पष्ट पार्ने, जब डिस्क्रिप्सन प्रदान गर्ने, परिचय, सङ्गठन, नियम, नीति, कार्यविधि बुझाउने, परीक्षण अवधि, प्रारम्भिक मूल्याङ्कन, स्थायी पदस्थापना, सफलतापूर्वक परीक्षण अवधि पार गरेपछि। यसरी छवटा चरण छन्। अब पहिला सुरुमा त अब के गर्नु पर्यो, भर्खर फ्रेस भन्छन् कि फ्रेस मान्छे सङ्गठनमा आइरहेछ, उसलाई त सिकाउनु पर्यो। उसको योग्यता, क्षमता, अनुभव र सङ्गठनको आवश्यकता अनुसार उसलाई ज्ञान दिएर मात्र पो पदभार ग्रहण गर्ने हो हैन। अनि त्यसरी उसलाई बुझेर छनोट गर्ने, विभाग र स्थान निर्धारण गर्ने, उसले काम गर्नुपर्ने जब डिस्क्रिप्सन प्रदान गर्ने, नीति नियम बुझाउने, अनि फेरि अब परीक्षण अवधि आउँछ उसको, अनि स्थायी पदस्थापना गर्ने। पहिल्यै कार्यालयमा लैजाँदा बित्तिकै ल यसमा गर भनेर उसको अब क्षमता सिपभन्दा बाहिरको कुरा दिएपछि उसको प्रभावकारिता कम हुन्छ। यो जे पनि गरिएको छ प्रभावकारिता र उत्पादकत्व बढाउनका लागि गरिएको हुन्छ। पदस्थापनाको प्रकार के के छ त? प्रारम्भिक पदस्थापना, स्थानान्तरण, पदोन्नति पदस्थापना, अस्थायी करार पदस्थापना गरेर चारवटा छन्। प्रारम्भिक पदस्थापना भनेको के रहेछ त? नयाँ कर्मचारीलाई पहिलो पटक पदमा राख्ने हो। स्थानान्तरण भनेको उस्तै तहको अर्को कार्यस्थलमा पठाउने। पदोन्नति पदस्थापना भनेको उच्च तहमा पदोन्नति भई नयाँ नयाँ जिम्मेवार दिनु। अस्थायी करार पदस्थापना निश्चित समय वा परियोजनाको लागि नियुक्ति गरिन्छ। यसमा पदस्थापनाको महत्त्व के छ त?
योग्य जनशक्ति उचित ठाउँमा प्रयोग हुन्छ। कर्मचारीको सन्तुष्टि र प्रेरणा बढ्छ। कर्मचारीको लक्ष्य प्रभावकारी रूपमा प्राप्त हुन्छ। कर्मचारीको भन्दा नि सङ्गठनको लक्ष्य उचित रूपमा प्राप्त हुन्छ। श्रम विवाद र कर्मचारी पलायन कम हुन्छ। हामीले जति पनि यो पक्षहरू पढिरहेछौँ नि, यसको महत्त्व भनेकै अब कर्मचारीलाई टिकाइराख्ने, उनीहरूबाट फाइदा लिने, उत्पादकत्व लिने, अनि श्रम विवाद कम गर्ने, योग्य कर्मचारीलाई सही व्यक्तिमा छनोट गर्ने, सही ठाउँमा छनोट गर्ने, पदमा पदस्थापना गर्ने नै हुन्छ है सबैको। त्यस्तै गरी अब हामीले सामाजिकरणको बारेमा पढ्यौँ। सामाजिकरण भनेको के हो त? हामी समाजमा त बस्छौँ होइन, र हामी सामाजिकीकरण कसरी हुन्छौँ त समाजमा बसेर? जस्तै हामी समाजमा बसिसकेपछि समाजको नीति नियम संस्कृति सबै मानेर त हामी सामाजिक भएको नि त, नभए त हामी असामाजिक हो। त्यस्तै हामी सङ्गठनको पनि एउटा नीति नियम हुन्छ, संस्कार हुन्छ, संस्कृति हुन्छ। त्यसमा नयाँ कर्मचारी गएपछि उसलाई घुलमिल गराउनु पर्यो। सामाजिकरण भन्नाले नयाँ कर्मचारीलाई, कसलाई रे? नयाँ कर्मचारीलाई सङ्गठनको संस्कृति, नीति नियम, कार्यपद्धति, सहकर्मी वातावरणसँग परिचित गराउने प्रक्रिया हो। के हो त? नयाँ कर्मचारीलाई सङ्गठनको नीति नियम, कार्यपद्धति, संस्कृति, सहकर्मी वातावरणसँग परिचित गराउने प्रक्रिया सामाजिकरण हो। यसलाई ओरिएन्टेसन एन्ड इन्डक्सन पनि भनिन्छ, किनकि यो फिल्डमा गएर काम गर्ने काम हो नि त। उद्देश्य के हो नि त भन्दा नयाँ कर्मचारीलाई सङ्गठनसँग परिचित गराउने, कर्मचारीलाई सङ्गठनको मूल्य, उद्देश्य, नियम बुझाउने, कामको प्रभावकारिता र मनोबल बढाउने, सङ्गठनमा सामञ्जस्य र टिम भावना विकास गर्ने। ल पहिला सुरुमा कर्मचारी गएको कर्मचारीलाई त आफ्नो आत्मबल हुँदैन, म कस्तो ठाउँमा आइरहेको छु, यहाँको नीति नियम, मान्छेहरू कस्ता छन्, यसको बारेमा त ज्ञान दिनु पर्यो। त्यो सामाजिकरण हो। आजलाई यति नै पढ्यौँ। Thanks for watching. अरू कुरा हामी जान्दै जानेछौँ। सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। धन्यवाद।